शंकर हुँ। नरपिशाचको लागि नरसिंह र त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शंकर हुँ, शंकर।
आज हामी पछिल्लो समयमा भारतीय महानायक अमिताभ बच्चनसँग दाज्न थालिएको नेपाली चलचित्र क्षेत्रका महान हस्ती महानायक राजेश हमालको बारेमा तपाईहरूलाई थाहा नभएको तथ्यहरू र नजिकबाट राजेश हमाललाई चिनाउँदैछौँ। यदि तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गर्नुहोला र छेउमा रहेको घन्टी दबाउन पनि नभुल्नुहोला। कम बोल्ने, अध्ययनशील, तार्किक स्वभावका धनी, पढे लेखेका, सम्भ्रान्त परिवारबाट आएका र लामो कपाल, अग्लो अनि बलिष्ठ शरीरका धनी राजेश हमाल र नेपाली चलचित्र पर्यायवाचीको रूपमा लिइन्छ। नेपाली चलचित्रलाई झण्डै 3 दशकसम्म निरन्तर डोर्याएर दशकौंसम्म एकछत्र राज गरेका राजेश हमाल विशेष गरी एक्सन प्रधान र डायलगले भरिएको चलचित्रमा छाउने गरेको पाउन सकिन्छ। युगदेखि युगसम्म, देउता, कसम, भाउजू, बसन्ती, हामी तीन भाइ, शकुन्तला, धर्मा, एक नम्बरको पाखे, जे हो राम्रै हो जस्ता 230वटा भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका राजेश हमाल संसारभरिका नेपालीहरूले चिन्ने एक मात्र कलाकार हुन्। राजेश हमाल सन् 1964 साल जुन 19मा तानसेन पाल्पामा डाक्टर चुडाबहादुर हमाल र रेणु केसी हमालको कोखबाट जन्मिएका हुन्। नेपाली चलचित्र जगतमा शिक्षित र बौद्धिक कलाकारको रूपमा परिचित हमालले आफ्नो 8 कक्षासम्मको पढाइ भानुभक्त मेमोरियल स्कुलबाट र एमए सम्मको पढाइ भारतबाट पूरा गरेका हुन्। आकर्षक जिउडाल, अग्लो शरीरका धनी नायक हमालको पहिलो चलचित्र युगदेखि युगसम्म भए तापनि पहिले नै काठमाडौँ लगायत नयाँ दिल्लीमा समेत ऱ्याम्प वाक गरेर मोडलिङको रङ्गीन दुनियाँमा प्रवेश गरिसकेका थिए। आफ्नै मामा स्वर्गीय दीपक रायमाझीले निर्देशन गरेको चलचित्र युगदेखि युगसम्ममा अभिनय गरेपछि राजेशले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। त्यसपछि बक्स अफिसमा अत्यन्तै सफल मानिएको चलचित्रहरू भाउजू, देउकी, देवता जस्ता सुपरहिट चलचित्रमा खेलेपछि उनको व्यस्तता यति बढ्यो कि उनले अभिनय गर्ने चलचित्रको स्क्रिप्ट समेत पढ्न भ्याएनन् र उनी दिनरात सुटिङमै व्यस्त रहन थाले। उनले विभिन्न समयमा फरक फरक पात्रको रूपमा अभिनय गरे, जस्तै हात लागे शून्यमा हास्य भूमिकामा तथा शकुन्तलामा महिलाको भूमिकामा र पाकिस्तानी चलचित्र कचहरीमा समेत अभिनय गरिसकेका छन्। थुप्रै टेलिचलचित्र लगायत विभिन्न व्यावसायिक विज्ञापनमा समेत काम गरिसकेका उनले नेपाल टेलिभिजनबाट प्रसारण हुने वाइवाई चौधरी क्विज तथा को बन्छ करोडपति जस्ता सफल र चर्चित कार्यक्रममा सञ्चालकको भूमिका समेत निर्वाह गरिसकेका छन्। यो लामो समयसम्म यस क्षेत्रमा बिताइरहँदा राजेश पनि विवाद रहित भने हुन सकेनन्। कहिले क्रिस्टी मैनाली त कहिले करिश्मा मानन्धरसँगको अफेयरको हल्लाले तथा वस्त्रविहीन फोटो सार्वजनिक भएर विवादमा तानिरहे। राजेश हमालले एक टेलिभिजन अन्तर्वार्तामा आफू चलचित्र क्षेत्रमा लागेको आफ्ना बाबुले मन नपराएको र यही कुराले बाबुसँग अन्तिम स्थितिसम्म राम्रो सम्बन्ध नरहेको बताएका थिए। जीवनको लामो समय झण्डै आधा शताब्दीसम्म अविवाहित बसेका हमाल सन् 2014मा विराटनगरवासी मोडल मधु भट्टराईसँग विवाह गरे। विवाह पश्चात उनी आफ्नो निजी जीवनलाई समय दिइरहेका छन् भने देश तथा विदेशमा हुने कार्यक्रम तथा विभिन्न सामाजिक कार्यक्रमहरूमा समेत उपस्थिति जनाइरहेका छन्। चलचित्रमा भने उनको उपस्थिति पातलिँदै रहेको समयमा पछिल्लो पुस्ताले राजेशले समयअनुसार आफूलाई परिवर्तन गर्न नसकेको आरोप लगाउँदछन्। तर यसो भनिरहँदा उनीहरूले नेपाली चलचित्र क्षेत्रलाई 3 दशकदेखि पुर्याएको योगदानलाई भने नजरअन्दाज गर्न सकिँदैन।
उनले यति लामो समयसम्म नेपाली चलचित्र क्षेत्रलाई पुर्याएको योगदान बापत नेपाल सरकारले दिने राष्ट्रिय कलाकारिता पुरस्कारको साथमा अधिकांश चलचित्रका अवार्डहरू हात पारिसकेका छन्। महानायकको उपाधिबाट सम्मानित नायक राजेश हमाल नेपाली चलचित्र क्षेत्रको इतिहास हो भन्दा फरक नपर्ला।